आगामी साताभर देशका अधिकांश क्षेत्रमा मौसम पूर्ण रूपमा स्थिर नरहने देखिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार स्थानीय वायु, पश्चिमी वायु तथा नेपालको दक्षिणतर्फ रहेको न्यून चापीय क्षेत्रको संयुक्त प्रभावका कारण देशभर वर्षा, मेघगर्जन र चट्याङको सम्भावना कायम रहनेछ। आइतबार गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका साथै कोशी र बागमती प्रदेशका हिमाली तथा पहाडी भूभागमा सामान्यदेखि पूर्ण बदली रहने अनुमान गरिएको छ। यी क्षेत्रका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा हुने सम्भावना छ भने उच्च हिमाली क्षेत्रमा हिमपात समेत हुन सक्ने पूर्वानुमान गरिएको छ। लुम्बिनी प्रदेशका तराईका केही स्थानहरूमा हावाहुरी चल्न सक्ने चेतावनी पनि दिएको छ। मौसमविदहरूका अनुसार आइतबारदेखि मंगलबारसम्म हिमाली र पहाडी क्षेत्रमा बदलीको अवस्था कायम रहनेछ। कर्णाली, सुदूरपश्चिम, कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका विभिन्न स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यद्यपि तराईका अधिकांश क्षेत्रमा भने आंशिक बदलीदेखि मुख्यतया सफा मौसम रहने अनुमान गरिएको छ। महाशाखाले सार्वजनिक गरेको साप्ताहिक विश्लेषण अनुसार साताभर हिमाली, पहाडी र तराईका विभिन्न स्थानमा वर्षा हुने सम्भावना छ। विशेष गरी कोशी प्रदेशका धेरै स्थानमा तथा बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित मध्यम वर्षा हुन सक्ने अनुमान गरिएको छ। साताको सुरुवाती दिनहरूमा कोशी, त्यसैगरी बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ।
लुम्बिनी र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई क्षेत्रमा मंगलबारसम्म गर्मी केही घट्ने देखिन्छ। त्यसपछि बिहिबारसम्म केही बढ्न सक्छ। अन्य प्रदेशमा भने तापक्रममा खासै परिवर्तन हुने देखिँदैन। अब तराईको मौसमबाट कुरा सुरु गरौँ। कोशी प्रदेशका केही ठाउँहरूमा आउने बिहिबारसम्म नै मध्यमसम्मको पानी पर्ने सम्भावना छ। मधेस प्रदेशदेखि सुदूरपश्चिम प्रदेशसम्मकै तराई क्षेत्रमा मंगलबारसम्म केही ठाउँहरूमा र बुधबार र बिहिबार एक दुई ठाउँमा मध्यमसम्मको पानी पर्ने सम्भावना देखिन्छ। अब पहाडी भेगको कुरा सुरु गरौँ। बिहिबारसम्म नै कोशी प्रदेशका धेरै ठाउँहरूमा मध्यमसम्मको पानी पर्ने सम्भावना छ। बागमती र गण्डकी प्रदेशका केही ठाउँहरूमा पनि बिहिबारसम्म नै मध्यमसम्मको पानी पर्ने सम्भावना छ।
तराई क्षेत्र पनि मौसमी गतिविधिबाट अछुतो भने रहने छैन। कोशी प्रदेशमा साताभर तथा अन्य प्रदेशका तराई क्षेत्रमा साताको सुरुवात र मध्यतिर मेघगर्जन, चट्याङ, असिना र हावाहुरीसहित वर्षा हुन सक्ने पूर्वानुमान गरिएको छ। यस्तै लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराई क्षेत्रमा साताको सुरुवात र मध्यतिर अधिकतम तथा न्यूनतम तापक्रम केही घट्ने सम्भावना छ। तर साताको अन्त्यतिर तापक्रममा पुनः सामान्य वृद्धि हुन सक्ने मौसमविदहरूले बताएका छन्। महाशाखाका अनुसार आगामी साताभर देशको औसत तापक्रम सामान्यभन्दा केही बढी रहने सम्भावना भए पनि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका अधिकांश क्षेत्रमा वर्षा भने औसतभन्दा कम हुन सक्छ।
मंगलबारसम्म लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँहरूमा र बुधबार र बिहिबार थोरै ठाउँहरूमा मध्यमसम्मको पानी पर्ने सम्भावना देखिन्छ। शनिबारसम्म कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई ठाउँमा भारी पानी पर्ने पनि सम्भावना छ। हिमाली भेगको कुरा गर्नुपर्दा बिहिबारसम्म नै कोशी, बागमती र गण्डकी प्रदेशका केही ठाउँहरूमा मध्यमसम्मको हिउँ वा पानी पर्ने सम्भावना छ। मंगलबारसम्म लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको केही ठाउँमा र बुधबार र बिहिबार थोरै ठाउँमा मध्यमसम्मको हिउँ वा पानी पर्ने सम्भावना देखिन्छ। अहिले प्री मनसुनको समय भएकोले पानी पर्दा मेघगर्जन, चट्याङ, असिनासहित हावाहुरीको पनि सम्भावना हुन्छ। त्यसैले सावधानी अपनाउनुहोला। यो त भयो आउने हप्ताको मौसम पूर्वानुमान। मौसम छिनछिनमै परिवर्तन भइरहेको हुन्छ।
मौसममा आउने निरन्तर उतार चढावले कृषि क्षेत्र, सडक तथा हवाई यातायात र दैनिक जनजीवनमा प्रभाव पार्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। विशेष गरी मेघगर्जन, चट्याङ, हावाहुरी तथा सम्भावित भारी वर्षालाई ध्यानमा राख्दै आवश्यक सावधानी अपनाउन मौसमविदहरूले अनुरोध गरेका छन्। ग्लोवल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।